आज हामी दोस्रो प्यारेन्ट्स डेको रूपमा हामी तपाईहरुको माझ उपस्थित भइरहेका छौँ। पहिलो प्यारेन्ट्स डे सरस्वती पूजाको दिन हामीले नर्सरीदेखि कक्षा 3 सम्म हामीले मनाइसकेका छौँ। तपाईहरुको बालबच्चाको अन्तर आत्मामा लुकेर रहेको जाँगर र जोसलाई हामी प्रस्फुटन गरिसकेका छौँ। यहाँले देखिसक्नु भएको छ। आज हामीले कक्षा 4 देखि 11-12 कक्षासम्मका विद्यार्थीहरूको प्रतिभाहरू प्रस्फुटन गराउने जमर्को गरिरहेका छौँ। तपाईले देख्नुभएको छ, विद्यार्थीहरूले हिमाल पहाड तराईका विभिन्न कल्चरहरू, लोकोन्मुख जनसमुदायको आफ्नो संस्कृतिहरूलाई हामीले उजागर गर्न खोजिरहेका छौँ। तपाईहरूका विद्यार्थीहरूलाई हामीले यो मञ्च दिएका हौँ। तपाईहरूकै विद्यार्थीहरूलाई आज हामीले कस्तो विद्यार्थी बनाउने भन्ने हिसाबमा अगाडि बढिरहेका छौँ। एउटा तपाईहरूले सिड दिनुभएको छ, त्यो सिडलाई, त्यो बिउलाई कस्तो विद्यार्थी बनाउने, हुर्काउने, बढाउने जिम्मा तपाईँ र हाम्रो हो। यसको लागि तपाईँ हामीले हातो म्यालो गरेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। म भन्न चाहन्छु, यो विद्यालयले ज्ञान दिने सन्दर्भमा, सिप दिने सन्दर्भमा, चरित्र निर्माण गर्ने सन्दर्भमा कुनै पनि कमी कमजोरी गरेको छैन। जब हामीले सिप सिकाउँछौँ, सिपले बल्ल उत्पादनमुखी जनसमुदाय उत्पादन हुन्छ। त्यो भएर यो विद्यालयले यसै वर्षदेखि हामीले विभिन्न सांस्कृतिक कार्यक्रमको साथसाथै, पढाइको साथसाथै अब प्रोग्रेसिभ स्कुल कसरी बनाउने, कसरी यो टोखा नगरपालिकामा भएका विद्यालयहरूमध्ये सर्वोत्कृष्ट कसरी बनाउने, यो विद्यालय कसरी शिक्षाको हब बनाउने भन्ने हिसाबले हामीले यसै वर्षबाट इन्स्पायर एजुकेसन फाउन्डेसनसँग हामीले सहकार्य गर्न गइरहेका छौँ। यहाँ अगाडि हुनुहुन्छ हाम्रो इन्द्र सर हुनुहुन्छ। अब एकछिनमा उहाँको पनि प्रस्तुति जान्छ। उहाँले यहाँ के भइरहेछ भन्ने कुरा आज उहाँले प्रश्नमा भन्नुहुन्छ। वास्तवमा यो इन्स्पायर एजुकेसनले तपाईँलाई पनि थाहा होला, घरमा बालबच्चाले हिजोसम्म मोबाइल चलाउँथे, अब किताब बुक खोज्नु, बुक किनेर मलाई ल्याइदिनुहोस् मम्मी ड्याडी अभिभावक भन्नुभयो होला पक्कै। उहाँहरूले घरमा अब मोबाइल छोडेर बुकहरू पढ्छन् र त्यसको लागि सारांश अब उहाँले लेखेर हामीलाई बुझाउनु पर्ने हुन्छ। धेरै कामहरू गरिरहेछौँ हामीले, प्रोजेक्ट बेसमा हामी स्कुल लान गइरहेछौँ। हिजोको जस्तै पढ पढ भन्ने मात्र होइन, जुन चाहिँ वैदिक कालमा हामीले पढेन भने लौरेले कुट्ने अनि त्यहीँ गएर गुरुको आश्रममा गएर पढाउने त्यो चलन थियो। जब बौद्धिक युगमा आयो, बुद्धको जुन सुरु भयो, संस्कार सुरु भयो, त्यसमा बुद्धको चरित्र अनुसार हामीले केही सिक्न जान्न थाल्यौँ। उहाँको भ्यूमा के भन्छ भनेदेखि तपाईँको हामीले कुनै कुरा जान्दैनौँ भन्ने होइन, अथवा मेरो बालबच्चा कमजोर छ अथवा मेरो श्रीमान कमजोर हुनुहुन्छ, खतम छ, टिचर खतम छ, विद्यार्थी खतम छ हामीले भन्नुभन्दा पनि हामीले के दिन सकेनौँ, बच्चा के बन्न चाहन्छ त्यसमा हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। बच्चा डाक्टर बन्न चाहन्छ, बच्चा इन्जिनियर बन्न चाहन्छ, तपाईँले अनि एग्रिकल्चरतिर पढाउनु भने त्यो बच्चाले राम्रो परिणाम ल्याउन सक्दैन। त्यसैले हामीले बच्चा अनुसार, बच्चाको भ्यू अनुसार बुझेर अगाडि बढ्नुपर्छ मलाई जस्तो लाग्छ। जहाँसम्म पारामाउन्टको कुरा छ, हामीले धेरै काम गरेका छौँ, पढाइमा पनि अब्बल छ, तपाईँलाई भन्नै पर्दैन। हिजो अस्ति भर्खर हाम्रो विद्यालयले कक्षा 10 का विद्यार्थीहरू साउथ वेस्टर्नमा गएका थिए प्री टेस्ट दिन, त्यहाँ पनि टोखा नगरपालिकामा प्रथम भएर आए एकजना 10 कक्षाको बहिनी। त्यस्तै फेरि हाम्रो स्कुलमा हिजो अस्ति भर्खर फेरि अर्को कक्षा 10 को सेन्टर परेको, त्यसमा पनि 8वटा स्कुलको सेन्टर परेको थियो, त्यसमा पनि हाम्रो मनिषा बहिनी प्रथम भएर आइन्। यसबाट प्रष्ट हुन्छ पारामाउन्टको एजुकेसन राम्रो छ। मैले मात्र भन्ने होइन, हामीले परिणाम पनि देखाएका छौँ। अन्य कुरामा पनि त्यतिकै अब्बल छन्।
अब आजको दिन हामीले चाहिँ म्यामलाई सम्मान गर्न गइरहेका छौँ। त्यस्तै उत्कृष्ट डान्स सरलाई पनि हामीले सम्मान गरिरहेका छौँ। यहाँहरू अन्तिम अवस्थासम्म बस्दिनु होला, हाम्रा कुराहरू सुनिदिनु होला। हुनसक्छ मेरो बच्चा राम्रो हो नराम्रो हो पनि हुनसक्छ। हामी के भन्छौँ भनेदेखि पारामाउन्टको गेटभित्र छिरेपछि तपाईँको बच्चा हाम्रो हो, तपाईँको बच्चा एउटा दुईटा होला, त्यो सबै बच्चा हाम्रो हो। त्यही हिसाबले हामी अगाडि बढिरहेका छौँ।